नेपाल आर्मीमा जानको लागि धेरै सजिलो पनि छैन, किनकि नेपाल आर्मीमा यस्तो यस्तो खतरनाक ट्रेनिङ हुन्छ। नेपाल आर्मीको लागि के के चाहिन्छ? स्टेमिना हाम्रो लागि चाहिन्छ र स्टेमिनाको साथसाथ धेरै कुरा पनि चाहिन्छ। के के चाहिन्छ त नेपाल आर्मीको लागि? खास गरी चाहिने चाहिँ बल चाहिँ हो। बल पुरै नै हुनुपर्छ, स्टेमिना शरीरमा भरिभरि हुनुपर्छ र मेहनत कहीँ कदर छैन, मेहनत भन्दा मेहनत गर्नुपर्छ। यस्तो ट्रेनिङ तर किन दिन्छ, खास गरी नेपाल आर्मीलाई किन दिन्छ भने यो यस्तो खास ट्रेनिङ किन दिन्छ भने नेपाल आर्मीलाई, किनभने यो यसको शरीर बलियो भन्दा पनि बलियो बनोस् र यो अर्को देशको सिपाहीसँग लड्न एक्लै क्षमता रहोस् र बलियो हुनको लागि यो भन्दा पनि खतरनाक भन्दा खतरनाक ट्रेनिङहरू दिने गरिन्छ, किनभने यिनीहरूलाई धेरै खतरनाक भन्दा खतरनाक चाहिँ परिस्थिति र ठाउँमा यिनीहरूलाई खतरनाक भन्दा खतरनाक ठाउँमा राख्ने गरिन्छ र यिनीहरू पनि खतरनाक भन्दा खतरनाक हुने गरिन्छ। एक नेपाली कमान्डोले 10 आतङ्कवादीलाई मार्ने क्षमता राख्दछ। यतिसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद र भिडियो मन परेछ भने लाइक गरिदिनु होला र च्यानलमा नयाँ आउनुभएको छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, यो भिडियोलाई पनि सेयर गरिदिनु होला। नेपाल आर्मीको एउटा लभर हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गरिदिनु होला। ओके, अलि दिमाग लगाउनुहोस् र यो क्लिपमा के भनी खोजिरहेको छ नेपाल आर्मी कमान्डोले, मलाई कमेन्ट गरेर कमेन्टमा भनिदिनु होला।
Number 1 target, Officer Cadet Sunil Khadka, your round 5, return 5, sir.
Officer Cadet Vijay Ram Giri, ready for combat sir.